व्यवसायी संस्थाहरूले यो विषयमा चाहिँ प्रश्न नपारिदिँदाखेरि आम स्वरोजगार चालक मजदुरहरू चाहिँ एकदम अन्यलमा भएको सत्य कुरा हो र यो विषयले संसदमा पनि प्रवेश पाएको र अहिले चाहिँ सारा मिडियामा यही विषयले चाहिँ प्रवेश पाएको हुनाले हाम्रा आम स्वरोजगार चालक साथीहरू चाहिँ एकदमै यो विषय के होला, कसो होला, हामीले गरेको लगानी चाहिँ भोलि के डुब्ने अवस्थामा हो, नयाँ गाडी खुल्ने अवस्थामा हो भनेर चाहिँ एकदम चिन्तित हुनुहुन्छ। 50-60 डिग्री सेन्टिग्रेडको तापक्रममा अरबको खाडीमा गएर आफ्नो दुःखसँग पसिनासँग साटेर ल्याएको केही पैसा बैङ्कमा धितो राखेको तथा आफ्ना श्रीमतीका गरगहना र आफ्नो गाउँको जग्गालाई केही धितो राखेर थोरै पैसा लगानी गरेर बैङ्कमा रहेका यी गाडीहरू हुन्। यी गाडीहरू कुनै पनि बेलामा चाहिँ स्वरोजगार व्यवसायबाट चाहिँ खोसिने अवस्थामा छन्। किन नाममा चाहिँ 1500 ट्याक्सी थपियो राज्यको चाहिँ निर्णय अनुसार, त्यो अनुसार यातायात व्यवस्था विभागमा 9000 ट्याक्सी आधिकारिक रूपमा दर्ता भएको कुरा सत्य हो।
हो। भनेपछि यो जुन महावीर पुनले हिजो मात्रै सदनमा उठाएका थिए 9000 ट्याक्सी दर्ता भएको, उनले त्यो गढी जुन सरकारका दर्ता भएका आधारमा गरेका थिए त्यो चाहिँ सही हो।
यो चाहिँ यातायात व्यवस्था विभागको सङ्घीय सरकारको हिसाबले यो सही हो। र जुन मैले अघि पनि भने 94 95 भन्ने बित्तिकै 9000 भन्दा बढी त्यही नै भइसक्यो भने एक जगको चाहिँ जुन मारुति गाडी 5 देखि 14 सम्मका ती गाडी पनि एड गर्नु पर्यो र तपाईँको चाहिँ ग्यास टेम्पू र निलो माइक्रोको सट्टा भर्नमा आएका गाडीहरू पनि के त त्यहाँ एड गरेपछि मात्रै बल्ल वास्तविक डेटा आउँछ। राज्यले चाहिँ एकदम कडा खालको छानबिन सम्बन्धी यो सम्बन्धी ज्ञान भएको र हामी जस्ता मान्छेहरूसँग चाहिँ ग्राउन्डको डेटा लिएर चाहिँ यो छानबिन समितिले यहाँभित्र धेरै नै भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारलाई रोक्नुपर्छ। तपाईँले अरू अरू भ्रष्टाचारको कुरो गर्नुभएको छ, यहाँ मैले अर्को एउटा भ्रष्टाचारको कुरा जोड्न चाहन्छु। जुन भ्रष्टाचार के छ भन्दा यो 2003 र 4 मोडलका गाडीहरू जुन स्वरोजगारका नाममा थिए ती मान्छेहरूले भएको जुन महँगो गाडी लिन सक्ने अवस्थामा उहाँहरू नहुँदाखेरि ती गाडीहरू यी दलालीहरूले आफ्नो कब्जामा 2-3 लाख पैसा दिएर 4-5 लाख पैसा दिएर अहिले आफ्नो कब्जामा पारेका छन्। मैले टाटाको जोड्न चाहेँ एउटा चाहिँ तपाईँको यो के हो त प्रतिनिधि पात्र मात्रै हो। त्यही गाडीलाई तपाईँ निजी सवारीमा लिन जानुभयो भने त्यो टाटा टिगोरको मूल्य कति हुन्छ भन्दा तपाईँको 29,99,000 सोरुम मूल्य छ। तपाईँ निजीमा लिनुहुन्छ भने म ट्याक्सीमा लिन गएँ भने त्यो गाडी अहिले सोरुमको मूल्य तपाईँ सेम गाडी सेम फिचर, अझै तपाईँले पाउने फिचरभन्दा मैले पाउने फिचर अझै कम छ। यसको चाहिँ नाप जाँच होस्, अझै नाप जाँच होस् र त्यसको मूल्य मैले कति पर्छ भन्दा मलाई 38,49,000 भनेको मतलब 8,50,000 रुपियाँ चाहिँ यसमा चाहिँ के त घोटाला भएको छ। यो कसले खाछ?
अझै।
त्यो कम्पनीले खाछ या त्यसको सेटिङमा बिचौलियाले खाछ या कुनै व्यवसायी महासङ्घले खाछ या कुनै ट्रेड युनियनले खाछ? यो चाहिँ छानबिन गरेर चाहिँ यसको सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ र वास्तविक स्वरोजगारहरूका नम्बरहरू सुरक्षित हुनुपर्छ। किन भन्दा
दर्शकवृन्दहरू नमस्ते। यति बेला विशेष गरी ट्याक्सी भाडा मजदुरमा चल्ने सवारी साधनहरूको कुरो अहिले सामाजिक सञ्जालमा लगायत सदनमा पनि उठिरहँदाखेरि सँगसँगै यो ट्याक्सी व्यवसायसँग आबद्ध हुनुभएका केही व्यवसायी सरहरू हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। सर नमस्ते, हजुरको परिचय दिनु त।
नमस्ते, मेरो नाम टोपबहादुर खत्री, म स्वरोजगार ट्याक्सी व्यवसायी, बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको चाहिँ सल्लाहकार, मेरो घर चाहिँ गुल्मी।
हजुर। हजुर पनि एउटा ट्याक्सी व्यवसाय स्वरोजगार पनि हुनुहुन्छ होइन? अहिले विशेष गरी जति सामाजिक सञ्जालमा र यत्रतत्र हामीले यात्रुहरूको के अरे मजदुरहरूको कुरो सुन्दाखेरि ट्याक्सी व्यवसायमा धेरै मजदुरहरू मार परेको देख्न आएको छ। के भन्नुहुन्छ यो विषयमा? हजुरको के छ मूल्याङ्कन के छ?
यो अवश्य पनि हो। विभिन्न व्यवसायी संस्थाहरूले यो विषयमा चाहिँ प्रश्न नपारिदिँदाखेरि आम स्वरोजगार चालक मजदुरहरू चाहिँ एकदम अन्यलमा भएको सत्य कुरा हो र यो विषयले संसदमा पनि प्रवेश पाएको र अहिले चाहिँ सारा मिडियामा यही विषयले चाहिँ प्रवेश पाएको हुनाले हाम्रा आम स्वरोजगार चालक साथीहरू चाहिँ एकदमै यो विषय के होला, कसो होला, हामीले गरेको लगानी चाहिँ भोलि के डुब्ने अवस्थामा हो, नयाँ गाडी खुल्ने अवस्थामा हो भनेर चाहिँ एकदम चिन्तित हुनुहुन्छ। हिजो चाहिँ केही व्यवसायी संस्थाहरूले यही गाडीलाई चाहिँ महँगो रूपमा वितरण गर्दाखेरि पनि यो ठिक छ, यसको कमाइ ठिक छ भनेर चाहिँ स्वरोजगार साथीहरूलाई महँगो रूपमा चाहिँ गाडीहरू चाहिँ लिनलाई बाध्य बनाउनु भयो भने आज ती महँगोवाला गाडीहरू हुँदाहुँदै र ती गाडीहरूले बिजनेस रोडमा बिजनेस नभएको कारण के कारणले बिजनेस पाएनन् भन्ने विषयमा नबुझिकन, जस्तै अहिले निजी 2 तथा 4 पाङ्ग्रे सवारी साधनले यो ट्याक्सी सरह भाडाको काम गर्दिनाले यी ट्याक्सीहरूले के त बिजनेस नपाएर रोडमा स्वरोजगार चालकहरू चाहिँ यत्तिकै बसेको अवस्थामा फेरि नयाँ ट्याक्सीहरू थप्ने विषयले प्रवेश पाउँदाखेरि ती महँगो गाडी किनेका हाम्रा स्वरोजगार साथीहरू अहिले एकदम चिन्तित भएका छन्। यो कुराहरू संसदमा उठिरहँदा यसलाई चाहिँ सबै किसिमका यहाँहरू जस्तो मिडियाकर्मी, हामी जस्तो वास्तविक स्वरोजगार व्यवसायी र रोडमा रहेका मजदुरहरू सबैसँग चाहिँ छलफल गरेर मात्रै राज्यले यसभित्र रहेको चाहिँ विसङ्गति के हो भनेर चाहिँ एउटा छानबिन समिति गठन गरेर सत्य तथ्य छानबिन गरेर चाहिँ स्वरोजगार चालक मजदुरहरूको जुन पेसा व्यवसायलाई चाहिँ संरक्षित गर्नुपर्छ। किन भन्दा यी स्वरोजगार व्यवसायीहरू यस्ता खालका छन् कि हिजो विदेशको तातो घाम 50-60 डिग्री सेन्टिग्रेडको तापक्रममा अरबको खाडीमा गएर आफ्नो दुःखसँग पसिनासँग साटेर ल्याएको केही पैसा बैङ्कमा धितो राखेको तथा आफ्ना श्रीमतीका गरगहना र आफ्नो गाउँको जग्गालाई केही धितो राखेर थोरै पैसा लगानी गरेर बैङ्कमा रहेका यी गाडीहरू हुन्। यी गाडीहरू कुनै पनि बेलामा चाहिँ स्वरोजगार व्यवसायबाट चाहिँ खोसिने अवस्थामा छन्, किन उहाँहरूले किस्ता तिर्ने अवस्था छैन। त्यसैले एकदम चिन्तित छन्। यो राज्यको चाहिँ एकदम राम्ररी ध्यान जाओस्, डेटामा चाहिँ आधारित कुराहरू रहोस् भन्न चाहिँ म चाहन्छु। र
अब मैले चला रोकेँ यो डेटाको कुरो गर्दाखेरि, जस्तो हिसाबकै कुरो, सङ्ख्यात्मक हिसाबकै कुरो गरौँ, 2057 सालमा 7500 जति ट्याक्सी दर्ता भएको भन्ने सङ्ख्या, त्यहाँपछि गएर भूकम्पको बेला 72 सालमा 1500 जति ट्याक्सी दर्ता भएको र बागमती प्रदेशले ल्याएको कार्यविधि अनुसार फेरि त्यहाँपछि अर्को ट्याक्सी 79 वैशाखपछि दर्ता भएको भन्ने एउटा सूचना आएको छ। यो आधारमा हेर्दाखेरि ट्याक्सीको सङ्ख्या बागमती प्रदेशमा 9000को हाराहारी देखिएको छ। तर सङ्ख्यात्मक रूपमा मजदुरहरू तथा तपाईँको सङ्घहरूले 13,000 भन्दा बढी ट्याक्सी बजारमा छन्, कसरी 9,000 मात्र देखियो भन्ने कुरो आएको छ। यो बारे प्रश्न बनाइदिनु न तपाईँले।
यो यहाँले भने जस्तै 2057 सालसम्म 7500 यो के त सङ्घीय सरकार अन्तर्गत रहने ट्याक्सी यातायात व्यवस्था विभागको रेकर्डमा तपाईँको 7500 नै हो 57 सालमा। त्यस पश्चात भूकम्पको नाममा चाहिँ 1500 ट्याक्सी थपियो राज्यको चाहिँ निर्णय अनुसार।
हो,
त्यो अनुसार यातायात व्यवस्था विभागमा 9000 ट्याक्सी आधिकारिक रूपमा दर्ता भएको कुरा सत्य हो।
भनेपछि यो जुन महावीर पुनले हिजो मात्रै सदनमा उठाएका थिए 9000 ट्याक्सी दर्ता भएको, उनले त्यो गढी जुन सरकारका दर्ता भएका आधारमा गरेका थिए त्यो चाहिँ सही हो।
यो चाहिँ यातायात व्यवस्था विभागको सङ्घीय सरकारको हिसाबले यो सही हो। तर पछि जब चाहिँ देश चाहिँ सङ्घीयतामा गयो, सङ्घीयतामा जाँदाखेरि चाहिँ तपाईँको के त खास सङ्घीय कानुन बन्न पर्ने यातायात सम्बन्धी चाहिँ ऐन कानुन चाहिँ सङ्घले पहिला बनाएर प्रदेशले चाहिँ पछि त्यसलाई चाहिँ फलो गरेर चाहिँ आफ्नो कानुन बनाउनु पर्ने। तर यहाँ ठिक उल्टा के भइदियो भन्दा सङ्घीय कानुन नबन्दै गर्दाखेरि बागमती प्रदेश सरकारले आफ्नो एउटा यातायात नियमावली कानुन बनाएर 2075 लागू गरेको छ। त्यस अनुसार उसले चाहिँ त्यसका नियमावलीमा टेकेर तपाईँको केही गाडीहरू यहाँनिर मिटर ट्याक्सीमा चाहिँ के त दर्ता भएका छन्। जुन गाडीहरू म यहाँलाई भन्छु, यहाँ चल्ने काठमाडौँमा चल्ने ग्यास टेम्पू र निलो माइक्रोको सट्टा भर्नामा चाहिँ के त मिटर ट्याक्सी चाहिँ के त त्यहाँ दर्ता भएका छन् भने तपाईँलाई एउटा सामान्य मैले यो डेटा जुन डाक्टर महावीर पुनको सांसदले जुन कुरा उठाउनु भयो उहाँलाई मैले के ख्याल गर्न आग्रह गर्दछु भने अहिले रोडमा हेर्न सक्नुहुन्छ बा 2 ज प्रकृतिको ट्याक्सी 1 नम्बर सिरियलबाट तपाईँको के अरे 94 देखि 95 सम्म अहिले दर्ता भएको छ। त्यो हिसाबले पनि सामान्य रूपमा हेर्दाखेरि पनि 9400-500 ट्याक्सी चाहिँ त्यहाँ दर्ता भएको छ भने 2005 र 2014 सम्मका पुरानो बा 1 जका मारुति ट्याक्सीहरू पनि अहिले काटिएको छैन। ती गाडी पनि अलरेडी के त सडकमै छन्। ती गाडीहरूको पनि जोड गर्न पर्यो। र जुन मैले अघि पनि भने 94 95 भन्ने बित्तिकै 9000 भन्दा बढी त्यही नै भइसक्यो भने एक जको चाहिँ जुन मारुति गाडी 5 देखि 14 सम्मका।
ती गाडी पनि एड गर्नु पर्यो र तपाईँको चाहिँ ग्यास टेम्पू र निलो माइक्रोको सट्टा भर्नमा आएका गाडीहरू पनि के त त्यहाँ एड गरेपछि मात्रै बल्ल वास्तविक डेटा आउँछ। उहाँले चाहिँ यातायात व्यवस्था विभागको पुरानो डेटालाई हेरेर 9000 भन्नुभएको, यसलाई चाहिँ वास्तविक रूपमा फेरि पनि म तपाईँलाई अर्को कुरा भन्छु, यहाँ बागमती प्रदेश सरकार यातायात कार्यालयका केही बिचौलिया जस्तै यो ट्याक्सी सम्बन्धी चाहिँ पेसा व्यवसाय नभएका तर बिचौलिया काम गरेर यहाँ हामीलाई के पनि शङ्का छ भने बढी नम्बरहरू यहाँनिर चाहिँ राखिएको चाहिँ हामीले आकलन गर्न सक्छौँ। किन भन्दा तपाईँको चाहिँ 9000 हो भने चाहिँ कसरी चाहिँ 94 95 पुगिसक्यो दुई जग्गै, र फेरि एक जग्गा अझै बाँकी छ, उतापट्टि ग्यास टेम्पोको पनि दर्ता भएको छ भनेपछि कसरी चाहिँ यहाँ ती गाडीहरू बढी आए भन्दाखेरि यसको चाहिँ गुणस्तर तथा नापतौल विभागमा पनि यहाँहरूले चाहिँ यो विषयमा प्रश्न राख्नु, त्यहाँको डेटा लिनु र यातायात कार्यालयमा पनि त्यहाँनिर बाटो इजाजत हुन्छ त्यसको पनि डेटा लिनु। र अर्को कुरा बिचौलियासँग यहाँ कसरी साँठगाँठ छ यातायात कार्यालयको भन्दाखेरि मैले एउटा अर्को तथ्य तपाईँलाई खोल्छु। हिजो त्यो अधिकृत छैटौँ तहमा हुँदाखेरि पनि त्यही यातायात कार्यालयको त्यही विभागको प्रमुख थियो भने आज आठौँ तहमा पुग्दाखेरि पनि त्यही छ, लगालग किन त्यही व्यक्ति नै छ भन्ने कुरा चाहिँ यहाँहरूले सोधखोज गर्न र राज्यको ध्यान चाहिँ त्यो यातायात कार्यालयहरूमा जान पनि जरुरी छ। त्यहाँनिरको त्यो बिचौलियाको सेटिङमा प्रदेश र सङ्घको यो डिफरेन्ट रह्यो, किन भन्दा सङ्घीयतामा जानुभन्दा अगाडि सङ्घमा दर्ता, अहिले प्रदेशमा हुँदाखेरि यो बिचबाट कुनै पनि थाहा हुँदैन भनेर चलखेलमा यहाँ धेरै गाडीहरू चाहिँ मिसप्लेसको आधारमा चाहिँ धेरै गाडीहरू दर्ता भएको हामीलाई अनुमान छ। यसको सत्य तथ्य यहाँहरूले र राज्यले चाहिँ एकदम कडा खालको छानबिन सम्बन्धी यो सम्बन्धी ज्ञान भएको र हामी जस्ता मान्छेहरूसँग चाहिँ ग्राउन्डको डेटा लिएर चाहिँ यो छानबिन समितिले यहाँभित्र धेरै नै भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारलाई रोक्नुपर्छ। तपाईँले अरू अरू भ्रष्टाचारको कुरो गर्नुभएको छ, यहाँ मैले अर्को एउटा भ्रष्टाचारको कुरा जोड्न चाहन्छु। जुन भ्रष्टाचार के छ भन्दा यो 2003 र 4 मोडलका गाडीहरू जुन स्वरोजगारका नाममा थिए ती मान्छेहरूले भएको जुन महँगो गाडी लिन सक्ने अवस्थामा उहाँहरू नहुँदाखेरि ती गाडीहरू यी दलालीहरूले आफ्नो कब्जामा 2-3 लाख पैसा दिएर 4-5 लाख पैसा दिएर अहिले आफ्नो कब्जामा पारेका छन् र त्यो नयाँ आउने व्यवसायलाई चाहिँ तपाईँको चाहिँ के त 15 लाखको कुरो आइरहेछ नि।
हो,
यसरी चाहिँ त्यो व्यवसायीवालाले चाहिँ त्यहाँ लगेको कुरा चाहिँ के त 15 लाख लिएको कुरा चाहिँ यो सत्य हो। तर वास्तविक स्वरोजगारले चाहिँ त्यो लामो समयसम्म तपाईँको चाहिँ किस्ता तिरेर उसको नम्बर जुन बैङ्कको किस्ताहरू तिर्यो, यत्रो समयसम्म 18-20 वर्षसम्म एउटा ट्याक्सी चलायो, उसले पेसा व्यवसाय यदि अरू जागिर गरे पेन्सन पाएको थियो भने त्यसको एउटा नम्बर थियो, तर बाध्यता
सिधागरी भन्दाखेरि बिचौलियाले यसलाई व्यवसायिक धन्दा बनायो होइन त?
एकदमै एकदमै। त्यस पछाडि अर्को चाहिँ तपाईँको अर्को गाडी मैले टाटाको जोड्न चाहेँ, एउटा चाहिँ तपाईँको यो के हो त प्रतिनिधि पात्र मात्रै हो। त्यही गाडीलाई तपाईँ निजी सवारीमा लिन जानुभयो भने त्यो टाटा टिगोरको मूल्य कति हुन्छ भन्दा तपाईँको 29,99,000 सोरुम मूल्य छ। तपाईँ निजीमा लिनुहुन्छ भने म ट्याक्सीमा लिन गएँ भने त्यो गाडी अहिले सोरुमको मूल्य तपाईँ सेम गाडी सेम फिचर, अझै तपाईँले पाउने फिचरभन्दा मैले पाउने फिचर अझै कम छ। यसको चाहिँ नाप जाँच होस्, अझै नाप जाँच होस् र त्यसको मूल्य मैले कति पर्छ भन्दा मलाई 38,49,000 भनेको मतलब 8,50,000 रुपियाँ चाहिँ यसमा चाहिँ के त घोटाला भएको छ। यो कसले खाछ?
अझै
त्यो कम्पनीले खाछ या त्यसको सेटिङमा बिचौलियाले खाछ या कुनै व्यवसायी महासङ्घले खाछ या कुनै ट्रेड युनियनले खाछ? यो चाहिँ छानबिन गरेर चाहिँ यसको सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ र वास्तविक स्वरोजगारहरूका नम्बरहरू सुरक्षित हुनुपर्छ। किन भन्दा उसले हिजो आफ्नो श्रीमतीको गरगहना, विदेशको तातो घामको चाहिँ त्यो लगानी अनि जग्गा धितो राखेको त्यो चाहिँ आफूले आफ्नो नाममा बनाउँदै गरेको गाडी चाहिँ त्यसको सुरक्षित हुनुपर्छ र यो बिचौलियाका सम्पूर्ण गाडीहरू चाहिँ राज्यले कब्जामा लिएर हिजो चाहिँ तपाईँ हामी जस्तै ट्याक्सी चलाउने मान्छे आज 50-60वटा ट्याक्सी उनीहरूको नाममा छ र उनीहरूको चाहिँ सुविधा सम्पन्न गाडी चढ्छन् र उनीहरूका चाहिँ महल छन् काठमाडौँमा। ती कसरी भए? हिजो चाहिँ छानबिन हुनुभयो।
त्यसको छानबिन हुनु पर्यो।
हिजो राजनीतिक दलका चाहिँ चप्पल पडाएका मान्छेहरू आज कसरी महलमा गयो भनेर छानबिन भए जस्तै यो ट्याक्सी क्षेत्रभित्र रहेका दलाल माफियाहरूलाई चाहिँ सबैलाई चाहिँ छानबिन गरेर सत्य तथ्य चाहिँ बाहिर ल्याउनु चाहिँ जरुरी छ।
जस्तो माननीय महावीर पुनले केही दिन अगाडि सदनमा कुरो उठाएपछि ट्याक्सीको अथवा भनौँ सार्वजनिक सवारी साधनको दर्ता रोकिएको छ र हिजो मात्रै उठाएको आवाजले फेरि उनले के भन्दैछन् भन्दाखेरि जनसङ्ख्या काठमाडौँमा बढी भएको र ट्याक्सीको सङ्ख्या न्यून भएको कारणले गर्दाखेरि ट्याक्सी थप्नुपर्छ, यो हिसाबले त फेरि उनले त दर्ता खोलिदिनुपर्छ भन्ने जस्तो कुरो गरे। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
उहाँले चाहिँ एकदम यो दोधारे कुरा गरिदिनु भयो। उहाँले जुन कुरा अस्ति रोक्नुपर्छ भन्ने कुरा यो एकदमै स्वागत योग्य छ हाम्रो लागि, किन भन्दा यसले अब चाहिँ थिति बसाल्छ, छानबिनमा जान्छ, यसका प्रक्रियाहरू पारदर्शी हुन्छन्, वास्तविक स्वरोजगारहरू चाहिँ अब बस्ने अवस्था रहन्छ भने बिचौलिया माफियाहरू चाहिँ कानुनी कठघरा आउँछन् भन्ने एउटा आशा पलाएको थियो भने हिजो मात्रै उहाँले चाहिँ जुन कुरा चाहिँ यो सिन्डिकेटको रूपमा कब्जा भएपछि यसलाई चाहिँ खुला गर्नुपर्छ भन्ने टाइपको कुरा गरिदिँदै गर्दा
अब केहीले त केसम्म भने महावीर पुन धरी बिचौलियाको चङ्गुलमा फसे भन्ने सम्मको कुरो आइरहेछ।
मैले त्यहाँसम्म चाहिँ उहाँलाई भन्दिनँ, किनभने उहाँ चाहिँ विद्वान व्यक्तित्व हो। उहाँले चाहिँ अहिले अस्ति पनि संसदमा बोले हुनाले उहाँले चाहिँ आधार चाहिँ केलाई मान्नुहुँदो रहेछ भने च्याट जिपिटीलाई चाहिँ बढी आधार मान्नुभयो। उहाँको आधारमा चाहिँ यातायात व्यवस्था विभागको डेटा चाहिँ बाहिर आएको मलाई लाग्छ। उहाँले अझै पनि यो कुराहरू तपाईँहरूको मिडिया मार्फत मैले बोलेका कुराहरू बाहिर जाँदै गर्दा पक्कै पनि छलफल गरेर यथार्थ प्रदेश सरकारका कुराहरू अनि नापतौल तथा गुणस्तर विभागका कुराहरूलाई चाहिँ उहाँले बुझेर फेरि पुनः यसलाई सच्याएर उहाँले चाहिँ संसदमा वास्तविक र यथार्थ बुझ्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यो नयाँ गाडी खुल्नु भनेको तपाईँको यो बिचौलियाहरूको चाहिँ पक्कै पनि कतै न कतै उहाँलाई त्यो कानमा आवाज पुग्यो कि भन्ने चाहिँ हामीलाई आशंका पक्कै पनि छ। किन भन्दा हिजो महँगो गाडी हालेर तपाईँको चाहिँ आधा करोडको गाडी हालेर स्वरोजगार व्यवसायीहरू अहिले रोडमा चाहिँ रोएर हिँडेका छन्। उनीहरूले किस्ताहरू तिर्न नसकेर बेलुका के बुझाउनु भने अहिले तपाईँको 24 घन्टा खटिँदासम्म उसले चाहिँ आफ्नो चाहिँ किस्ता र परिवारलाई चाहिँ पाल्न सक्ने अवस्थामा छैन स्वरोजगार। त्यसले गर्दाखेरि यो गाडी थपिनु भनेको ती महँगा गाडीहरूलाई फेरि तपाईँको चाहिँ अब मर्न जा त चाहिँ फेरि विदेश पलायन हो भन्न खोजेको। यसलाई चाहिँ सत्य तथ्य बुझेर राज्यले महावीर पुनका कुरालाई पनि बुझेर यो छानबिन अहिले तत्कालका लागि यी गाडीहरू खोल्नेतिर होइन, तपाईँको चाहिँ यो के हो यो भित्रको जालो बाहिर निकालेर सत्य तथ्य छानबिन गर्नुपर्छ र ट्याक्सी जनसङ्ख्याको हिसाबले चाहिँ थप्नुपर्छ भन्ने विषयमा म के भन्न चाहन्छु भने हो, जनसङ्ख्या 2057 2072 पछाडि काठमाडौँको जनसङ्ख्या बढेको छ, तर ट्याक्सी प्रयोगकर्ता बढे कि बढेनन् यो कुराहरू रिसर्च गर्न जरुरी छ। र यो ट्याक्सीको काम चाहिँ निजी दुई पाङ्ग्रे सवारी र चार पाङ्ग्रे सवारीले गरेका कारणले यी ट्याक्सीको चाहिँ बिजनेस नभएको कुरालाई पनि यहाँहरूले छानबिन गरेर नेपालको सङ्घीय कानुनको सवारी तथा यातायात ऐन 2049 ले के भन्छ अहिलेसम्म रहेको विद्यमान कानुनले भन्दा निजी सवारी साधनले भाडाको काम गर्न पाइँदैन र एक प्रकृतिको सवारी साधन अर्को प्रकृतिमा चाहिँ प्रयोग गर्न पाइँदैन भनेर चाहिँ प्रष्ट लेखेको छ। त्यस कारणले यो कानुन सम्मत यदि सरकार चल्छ र चलाउँछ भने यी निजी भाडाका जुन निजी गाडीहरूले भाडाको काम गरेको कार्य तत्काल रोकेर त्यस पछाडि चाहिँ के हो त ल जनसङ्ख्याको आधारमा ट्याक्सी प्रयोग गर्ने मान्छेहरू बढेकै हुन् भने चाहिँ एउटा चाहिँ वैज्ञानिक आधारमा चाहिँ खोल्न सकिन्छ। तर अहिले त तपाईँको नेपालका जनता त सबै गरिब बनाइदियो नि त, यो विभिन्न चाहिँ करप्सनका कारणले गरिब बनाइदियो। हिजो ट्याक्सी चढ्ने मान्छेहरू आज बस, माइक्रो बस र टेम्पो चढ्ने अवस्थामा भयो भने बस, माइक्रो बस र टेम्पो चढ्ने मान्छेहरू चाहिँ के त अहिले पैदल हिँड्ने अवस्थामा छन्, किन भन्दा खाना पाइरहेका छैनन्। त्यसैले गर्दा तपाईँको चाहिँ यो के त ट्याक्सी चढ्नेको सङ्ख्या बढेको अवस्थामा र रोडमा भएका स्वरोजगार चालकहरू चाहिँ बिजनेस अवस्थामा पुग्यो भने पछि चाहिँ यस विषयमा छलफल गर्न सकिन्छ। र म फेरि पनि भन्छु, काठमाडौँको ट्राफिक जाम कसरी भइरहेछ भन्ने विषयमा पनि अलिकति जोड्न चाहेँ। यो निजी सवारीले भाडाको काम गरेर जथाभावी चाहिँ गाडी चलाइदिनाले मोटरसाइकल ती चारपाङ्ग्रे कारहरू चाहिँ निजी कारहरू जथाभावी भाडाको काम गरिदिनाले यहाँ चाहिँ ट्राफिक जाम भएको यो चाहिँ अरू कारणले होइन। यो कुरा चाहिँ ख्याल गर्न पनि आग्रह गर्दै राज्यले छिटोभन्दा छिटो यो ट्याक्सी लगायत, यो ट्याक्सी मात्रै होइन, मैले अरू पनि माइक्रोबसहरूका पनि रुटहरूमा 7-8 लाख रुपियाँ लिएर चाहिँ हाम्रा स्वरोजगारहरू रोएको अवस्थामा छ, त्यसको पनि छानबिन हुनुपर्छ। यो ठुला तपाईँको बसहरूको पनि रुटहरूको छानबिन हुनुपर्छ, समग्र यातायात सार्वजनिक यातायातको चाहिँ छानबिन हुनुपर्छ भन्ने चाहिँ माग गर्न चाहन्छु।
जस्तो यिनी माननीयले विगतमा यो स्क्रैप गाडीहरू जति पनि 20 वर्ष पुराना भएका गाडीहरूलाई चाहिँ इभीमा रूपान्तरण गर्ने र सहज रूपमा चाहिँ मजदुर समक्ष ल्याउने भन्ने कुरा पनि उठाएका थिए। यो कुराको चाहिँ प्रगति के छ? यो विषयमा उनले किन बोलिरहेका छैनन्?
हो, यही शङ्का छ। हामीले योभन्दा अगाडि विभिन्न संस्थामा काम गरिरहँदा उहाँलाई यो विषयमा भन्दा उहाँले यो पुरानो मारुति गाडीको चाहिँ बाहिरी ढङ्ग चाहिँ एकदमै बलियो छ। हेर्नुहोस् है, यो 20 वर्ष लागू किन गरियो भन्दा यसको चाहिँ पेट्रोलियम पदार्थका कारणले प्रदूषण हुन्छ भनेर 20 वर्षमा स्क्रैप गर्ने हो। हामीले माग पनि उहाँलाई गरेका थियौँ। उहाँको चाहिँ आविष्कार केन्द्रमा चाहिँ हामीले कुरा राख्दाखेरि उहाँले 4-5 लाखमा चाहिँ यसलाई CNG gas अथवा चाहिँ के त इलेक्ट्रिकबाट चाहिँ यसलाई पुनः सञ्चालन गर्न सकिन्छ भनेर चाहिँ उहाँले आश्वासन दिनुभएको थियो। आज सांसद हुँदै गर्दाखेरि यो कुरो किन आएन? मैले फेरि पनि भन्छु।
अब त विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय भनेर सरकारले छुट्टै मन्त्रालय अध्यादेश मार्फत ल्याइसकेको छ, त्यो घोषणा पनि गरिसक्यो।
हजुर हजुर,
त्यो गरिसक्दा त अब त उनले त यो विषयमा त आवाज उठाउनु पर्ने हो। विज्ञान प्रविधिका कुराहरूमा, यातायातका कुराहरूमा, यो इबीका कुराहरूमा उनले ल्याउन सक्थे नि त होइन? तर यो विषयमा नउठाएर किन चाहिँ यो ट्याक्सीको यो भएका विषयमा त्यही पनि अपुरो ज्ञान चाहिँ किन बाँडिरहेका छन् भन्ने हाम्रो गुनासो।
अब यो विषय चाहिँ उहाँले पनि अब यो वास्तविक तल्लो तहमा रहेका स्वरोजगार मजदुरहरूसँग चाहिँ उहाँले चाहिँ कन्सल्ट यसरी तपाईँ हामीले जसरी छलफल नगर्नु एउटा कारण रह्यो। अब कतै न कतै उहाँ पनि कतै बिचौलियासँग फेरि यी कुराहरू सुनिँदै रहनु भएको छैन भन्ने चाहिँ हामीलाई चाहिँ आशंका छ। अब मैले फेरि पनि भने, यदि देशको पैसा देशमै राख्ने हो भने हाम्रा यी हरेक गाडी स्क्रैप गर्ने गाडीहरूको बडी पार्ट चाहिँ असाध्यै राम्रो छ र फलामको आयु कहिल्यै पनि तोकिँदैन। यो फलामबाट बनेको साधन भएको कारणले यी गाडीलाई CNG gas अथवा इलेक्ट्रिकमा रूपान्तरण गरेर यसलाई फेरि डेन्ट पेन्ट गरेर फेरि पुनः रूपमा सञ्चालन यदि कम मूल्यमा हामीले गऱ्यौँ भने फेरि नागरिकहरूलाई हामीले यो महँगो रूपमा चाहिँ भाडा लिन जरुरी छैन।
हो
फेरि रेट दर चाहिँ राज्यले तोकेर ल अब यी गाडीको मूल्य चाहिँ यो अनुसार भनेर नागरिकलाई चाहिँ सस्तो रूपमा चाहिँ हामीले यसरी चाहिँ सेवा प्रदान गऱ्यौँ र यी गाडीहरू चाहिँ इलेक्ट्रिकमा रूपान्तरण भएको खण्डमा त्यो नयाँ मन्त्रालयको पनि काम आउँछ र हाम्रो देशको पैसा पनि बाहिर जाँदैन र देशको पैसा देशमै रहन्छ र देश चाहिँ प्रविधियुक्त पनि हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। भने मैले तपाईँलाई अर्को कुरा थोरै जोड्न चाहेँ। यो इलेक्ट्रिक गाडी जब चाहिँ यहाँ नेपालमा चाहिँ एउटा यो चाहिँ तपाईँको टेस्ट नहुँदै सिधै लिएर यहाँ भित्र छ, यसको ब्याट्रीको असर भोलि वातावरणीय रूपमा यसको ब्याट्री ड्यामेज हुँदाखेरि यी यत्रा गाडी भित्रिएका गाडीहरूले जुन ब्याट्री हामीले फालिँदै रहँदा वातावरणमा कति प्रदूषण पार्छ भन्ने कुरो त्यो हाम्रो कसैले पनि आकलन गरेको छैन। यो आज तपाईँको मिडिया मार्फत यो मैले भन्न चाहेँ। भोलि तपाईँको यी ब्याट्रीहरू बिग्रिँदै गर्दा त्यहाँबाट हामीले चाहिँ इनपुट गर्न पाउँछौँ पाउँदैनौँ, पैसाहरू सबै विदेशी नै र त्यही चिजलाई यहाँ हाम्रो महावीर पुनज्यूले इलेक्ट्रिकमा रूपान्तरण गरेर हाम्रो पैसा पनि जोगिने, ती वातावरण सम्बन्धी ती बाहिरबाट आएका ब्याट्रीहरू त्यो ढ्वाङहरू चाहिँ यहाँ डम्पिङ साइट बनेर भोलि चाहिँ वातावरणलाई असर पर्ने कुरा पनि हुनसक्छ।
हो।
त्यसले गर्दा हाम्रा यहीँ रहेका जति पनि, मैले फेरि पनि भने, मन्त्रालयमा कति गाडीहरू छन् ती बिग्रेर बसेका छन्, ती गाडीहरूलाई रूपान्तरण गरेर सरकारी गाडीमा युज गरियोस् र हाम्रा सार्वजनिक सवारी पनि के त फेरि CNG gas अथवा इलेक्ट्रिक अथवा फेरि पेट्रोल के छ उहाँहरूलाई थाहा छ प्रविधिमा, उहाँहरू चाहिँ डाक्टर हुनुहुन्छ, यस्ता विज्ञहरूले चाहिँ के त यो चिजलाई चाहिँ एउटा प्रविधियुक्त बनाएर फेरि हामीलाई पुनः सञ्चालन गर्ने चाहिँ एउटा वातावरण बनाउनु भने देशको पैसा देशमै बस्छ, हामी स्वरोजगारलाई सस्तो पर्छ र नागरिकलाई सेवा पनि किन यसको भाडा दर पनि कम गराउन सकिन्छ र सस्तोमा चाहिँ सेवा दिन सक्ने अवस्था रहन्छ।
अब अन्त्यमा सर, अन्त्यमा विशेष गरी अहिले यो अनलाइन एपहरू पठाओ, इनड्राइभ जस्ता यस्ता एपहरू याङ्गो धेरै चलाइरहेका छन् ट्याक्सी व्यवसायी र यो सार्वजनिक यातायात चलाउनेहरूले पनि होइन। यो विषयमा चाहिँ धेरै ट्याक्सी व्यवसायीहरू र ट्याक्सी मजदुरको कुरो सुन्दाखेरि उनीहरूको विमति देखिन्छ। यो एपले गर्दाखेरि हामी धेरै मर्कामा पऱ्यौँ, हाम्रो व्यवसाय नै धराशयी भयो भन्ने किसिमको गुनासो पोखिरहनु भएको छ। तपाईँहरू अलिकति व्यवसायको हितमा बोल्ने अभियन्ताहरू पनि हुनुहुन्छ, के छ यो विषयमा हजुरको राय सल्लाह सुझाव के छ?
यो विषयमा मैले पहिलादेखि पनि भन्दै आएको छु, आज तपाईँको मिडिया मार्फत पनि भन्छु, नेपाली एप्लिकेसन हामी प्रविधिबाट विमुख हुन सक्दैनौँ, प्रविधियुक्त चाहिँ हुँदै जानुपर्छ र नेपाली एप्लिकेसनलाई यो विदेशी एप्लिकेसन आउनुभन्दा पूर्व यहाँ सारथी जस्ता नेपालमै बनेका एप्लिकेसनबाट ट्याक्सीलाई सेवा दिएका थियौँ हामीले, त्यो राम्ररी चलिरहेको थियो। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ बुटोलमा ई ड्राइभ भन्ने नेपाली चाहिँ एप्लिकेसनले तपाईँको के त सेवा दिइरहेको छ। भनेपछि हामीले विदेशीलाई किन प्रमोट गर्ने, नेपाली एप्लिकेसनहरूलाई नै हामीले प्रयोगमा ल्याउँ र नेपाल सरकारले तोकेको रेटमा त्यो सेवा प्रवाह गरौँ र त्यो घट्ने बढ्ने कहिले चाहिँ तपाईँको हामीलाई चाहिँ मर्का पारेको छ त्यो एप्लिकेसनले, कहिले मन लाग्दी कमिसन हामीसँग लिन्छ भने जब पानी झरी बादल हुन्छ अनि फेरि कस्टमरलाई तपाईँको के त चर्को मूल्य चाहिँ लिने गरी चाहिँ फेरि कस्टमरलाई ठग्छ। यो कुरा त आम नेपाली नागरिकलाई, काठमाडौँवासीलाई थाहा छ यो कुरा। त्यसैले गर्दाखेरि देशको पैसा देशमै राख्नका लागि चाहिँ तपाईँको के त नेपाली एप्लिकेसनहरूलाई प्रमोट गर्न पनि म अनुरोध गर्दछु। र हिजो चलेका सारथीहरू चल्न मिल्ने, आज चाहिँ बुटोलमा चलेको इड्राइभ जस्ता नेपाली एप्लिकेसन चल्न सक्नेले अरू विदेशी एप्लिकेसनलाई किन प्रमोट, यिनलाई नियमन गरेर तपाईँको चाहिँ यिनीहरूले रातो प्लेटका गाडीहरू चाहिँ प्रयोग गरेका छन्। यो नेपालको सवारी तथा यातायात ऐन विपरीत छ भने यिनीहरूको लगानी खै त? हामीले गाडी किन्ने, हामीले चाहिँ पेट्रोल अथवा चार्ज गर्ने, हामीले चाहिँ परिश्रम गर्ने, तर यिनीहरूले चाहिँ के त नाफा कमिसन लिएर चाहिँ विदेशमा लैजाने, यो कस्तो खालको नीति? यो राज्यले यो हेर्नै पर्छ कि यिनीहरूका गाडी हुनु पर्यो, यिनीहरूका आफ्नै ड्राइभर हुनु पर्यो, यिनीहरूले चाहिँ स्वतः रूपमा ल देऊ न त सेवा, ल हामी यिनीहरूसँग कम्पिटिसन गर्न तयार छौँ। त्यो यिनीहरूलाई चाहिँ जबसम्म चाहिँ नियमनमा ल्याइँदैन तबसम्म हाम्रो पैसा चाहिँ सुई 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 के त विदेश गएको छ, हामी चाहिँ कङ्गाल हुँदैछौँ। त्यसैले स्वदेशी एप्लिकेसनलाई चाहिँ प्रमोट गरेर स्वदेशीलाई बोलाएर सकेसम्म राज्यले त्यो पनि सम्भव भएन भने चाहिँ के त स्वदेशी एप्लिकेसनहरूको टिमलाई बोलाएर स्वदेशी एप्लिकेसन चाहिँ प्रयोग गर्ने वातावरण चाहिँ सिर्जना गरेर हाम्रो देशको पैसा हामीले तिर्न परे पनि राज्यलाई ट्याक्स यही नेपालकै मान्छेबाट तिरौँ र हामीले पनि नेपालीलाई पैसा दिउँ चाहिँ भन्न चाहन्छु। यो विदेशी एप्लिकेसनको घोर विरोधी हौँ हामी र यो हामीले प्रयोग गर्न चाहन्नौँ, तर बाध्यतावश यो चाहिँ तपाईँको बैङ्कको ऋण र बच्चा जोगाउनका लागि हाम्रा स्वरोजगार चालकहरू बाध्य भएर त्यो सरकारले तोकेको रेटभन्दा कममा चलाउन बाध्य भएका मात्रै हुन्। कसैको चाहिँ यो विदेशमा पैसा पठाउँ भन्ने चाहिँ चाहना छैन।
अब अन्त्यमा मैले राख्न छुटाएका र तपाईँले भन्न चाहेका कुरा केही छ भने राखिदिनु।
म तपाईँलाई फेरि पनि के भन्न चाहेँ भने अन्तमा यो यातायात क्षेत्र यदि भ्रष्टाचार हेर्ने हो भने सबैभन्दा बढी चाहिँ भ्रष्टाचार भएको क्षेत्र भनेको यातायात क्षेत्र भएको कारणले यसभित्रको कुना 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 कन्दरादेखि लिएर तल ग्राउन्डदेखि लिएर माथिसम्म चाहिँ सबै छानबिन गर्नका लागि शक्तिशाली छानबिन आयोग गठन गरेर राज्यले यसका विषयमा, एप्लिकेसनका विषयमा, गाडी किनबेचका विषयमा, सट्टा भर्नका विषयमा, रुट किनबेचका विषयदेखि लिएर यावत कुराहरूमा चाहिँ के त छानबिन गरेर कम मूल्यमा गाडीहरू चाहिँ के त स्वरोजगारलाई उपलब्ध गराएर कम भाडा लिने गरी नागरिकलाई चाहिँ सेवा दिने अवस्थामा चाहिँ पुर्याउनका लागि चाहिँ म यो वर्तमान अहिलेको चाहिँ आशलाग्दो सरकारलाई चाहिँ आग्रह गर्न चाहेँ भने महावीर पुन जस्ता चाहिँ व्यक्तित्वहरूलाई चाहिँ मैले के त यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर संसदमा यथार्थपरक कुराहरूलाई राखेर जनतालाई बुझाउन र नीति नियमहरू निर्माण गर्नलाई सम्पूर्ण सांसदहरूलाई चाहिँ यो म चाहिँ आग्रह गर्न चाहेँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।